भारतबाट 100 रुपैयाँभन्दा बढीको सामान ल्याउन प्रतिबन्ध। सीमा पारीबाट झोलामा तरकारी, फलफुल, खाद्यान्न, औषधि, लत्ता कपडा ल्याउनै पाइन्न। ल्याउनु भयो भने प्रहरीले समात्छ अनि भन्सार तिराउँछ। यो नियमले तराई मधेस क्षेत्रमा ठुलो हलचल नै ल्याएको छ। मान्छेहरूले प्रश्न गर्दैछन्, 100 रुपैयाँमा के आउँछ? ठुल्ठुला तस्करी नरोक्ने, जहाज चढ्नेलाई रक्सी ल्याउन पनि दिने, के नियम कानुन भनेको गरिब जनतालाई मात्रै लाग्ने हो? यो नियमले राजस्व बढ्छ कि घुसखोरी? जनताको जीवनयापन झन कठिन बन्दैन? मध्यमार्गी उपायहरू नै छैनन् त?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतसँग नेपालको खुला सिमाना छ। भन्न नै रोटीबेटीको सम्बन्ध भनिन्छ। यसको मतलब हो हामी भारतसँग सामाजिक र सांस्कृतिक रूपमा मात्रै होइन, आर्थिक रूपमा पनि सिधै गाँसिएका छौँ। त्यसैले भारतीय नागरिकका लागि नेपाल र नेपालीलाई भारत विदेश वा परदेश जस्तो छैन। वारपार गर्न न भिजा लगाउनुपर्छ न त झन्झटिलो चेक जाँच नै झेल्नुपर्छ। यही कारण सीमावर्ती क्षेत्रका बासिन्दाका लागि भारत पानी पँधेरो नै हो। धेरैको दाल, तेल, मरमसला, चिनी, भाँडाकुँडा, लत्ता कपडा किन्ने मुख्य बजार नै भारत हो। काकडभिट्टा पारीको पानी ट्याङ्की, विराटनगर पारी जोगबनी, जनकपुर पारी जयनगर, वीरगञ्ज पारी रक्सौल, भैरवा पारी सुनौली, नेपालगञ्ज पारी रुपैडिया जस्ता बजारहरू धेरै नेपाली पुग्ने बजारहरू हुन्। तर यी बाहेक पनि नेपालका छोटी भन्सार नाका पारी दर्जनौं साना ठुला भारतीय बजारहरू छन्, जसमा नेपालीहरू दैनिक जान्छन्। नेपालमा धेरै बस्तीहरू त्यस्ता छन् जहाँका बासिन्दालाई भारत गएर किनमेल नगरी आफ्नो भात भान्सा टर्दैन। भारतीय बजारमा सस्तोमा पाइने मालसामान किन्न टाढा टाढाबाट मान्छेहरू भारतका सीमावर्ती क्षेत्रसम्म पुग्छन्। जस्तो कि निम्तो पत्र छपाएपछि कतिपय भित्री मधेस र पहाडी क्षेत्रका मान्छेहरू विवाहको लत्ता कपडा किन्न भारतमै पुग्छन्। यसको मूल कारण भनेको खर्च जोगाउने उद्देश्य नै हो। दैनिक उपभोगका सामग्री, लत्ता कपडा, भाँडाकुँडा, औषधि, साना इलेक्ट्रोनिक सामानहरू लिन मान्छे भारतीय बजारमा जान्छन्। नेपालमा सीमापार किनमेल कुनै पनि नौलो कुरा नै होइन। यो सदियौँदेखि चलिआएको प्रचलन नै हो। धेरैका लागि त यो दैनिकी पनि हो। नेपाल र भारतबीचको खुला सीमाले आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्धलाई सहज बनाएको छ। यसको फाइदा दुवैतर्फका जनताले उठाइरहेका छन्। तर अब यो सहजताको अवस्था फेरिँदैछ। सरकारले 100 रुपैयाँभन्दा बढीको सामान भन्सार नतिरी ल्याउन नपाइने नियमलाई कडाइका साथ लागू गर्न थालेको छ। यो नियम बनेको त वर्षौं भयो। भन्सारले वर्षैसाल जारी गर्ने छिटीगुन्टा सम्बन्धी व्यवस्थामा 100 रुपैयाँसम्मको निजी प्रयोगका वस्तु भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने उल्लेख गरेको छ। कोभिड महामारीपछि 2078मा भारत गएर किनमेल गर्नेहरू बढेपछि सरकारले अहिलेको जस्तै कडाइ गर्न खोजेको थियो। तर विरोध भएपछि सरकारले व्यवहारिक हुन भनेर भन्सार प्रमुखहरूलाई निर्देशन दियो। त्यसपछि फेरि भारतमा गरिने किनमेल सामान्य अवस्थामा फर्कियो। अहिले फेरि सीमामा सुरक्षाकर्मीहरूले 100 रुपैयाँभन्दा बढीको सामान ल्याइरहेकाहरूलाई रोक्दैछन्। सीमामा तनावको अवस्था छ। चेक जाँच बढेपछि नाकामा नेपाल भित्रिनेहरूको लामो लाइन लाग्दैछ। यस्तो कडाइले भारतीय सीमा क्षेत्रका बजारहरूमा नेपालीहरूको आवागमन घटेको छ। नाकामा चेक जाँच हुने भएपछि मान्छेहरू वैकल्पिक बाटो भएर समेत सामान किन्न भारततिर जाँदैछन्। 100 रुपैयाँभन्दा बढीको सामान ल्याएर नाकामा भन्सार तिर्न सहज छैन। लाइन लागेर सामान जाँच गर्नुपर्छ। भन्सार शुल्क तिरेपछि ती सामानको मूल्य नेपालको भन्दा महँगो पर्न पनि जान्छ। त्यसैले मान्छेहरू कन्फ्युजनमा छन्, भारत गएर सामान किन्ने कि नकिन्ने, किने पनि कसरी सीमा कटाउने। कतिपयका लागि नेपालमै किन्ने विकल्प पनि छ, तर नेपालका कतिपय भागमा केही सामान किन्न भारतीय बजार जानुको विकल्प समेत हुँदैन। नेपालको बजारसम्म आउजाउ गर्ने खर्च नै महँगो पर्न जान्छ। समय त यसै नै धेरै लाग्ने भइ नै हाल्यो। त्यसैले सरकारले गरेको यो कडाइले अहिले धेरै नेपालीलाई असर गरेको छ। अब कुरा गरौँ सरकारले यो नियम किन बनायो भन्ने बारे। सीमाको खुलापनले नै नेपालमा अनौपचारिक व्यापार बढेको नै छ राजस्व चुहावट पनि बढाएको छ। मुख्य रूपमा यसलाई रोक्न भनेरै सरकारले अहिले 100 रुपैयाँभन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्न भनेको हो। सरकारको बुझाइमा साना साना किनमेलको नाममा ठूलो रकम बाहिरिँदैछ, तर राज्यले कर पाइरहेको छैन। त्यसैले सानो किनमेलमा पनि सीमा तोकेर राजस्व प्रणालीलाई औपचारिक बनाउने प्रयासमा सरकार छ। यो निर्णय मुख्यतया तीन उद्देश्यले प्रेरित छ। पहिलो, राजस्व बढाउने। नेपालको अर्थतन्त्र ठूलो हदसम्म आयातमा निर्भर छ, तर भारतीय बजारमा दैनिक ससाना दरमा हुने किनमेल पछिको अनौपचारिक आयातबाट सरकारले कुनै पनि कर राजस्व पाउँदैन। हरेक दिन लाखौं रुपैयाँको सामान भन्सार नतिरी भित्रन्छ। त्यसैले यो 100 रुपैयाँको सीमा राजस्व जोगाउने प्रयास हो। यो लागू भएपछि भारतमा हुने सानो कारोबार पनि करको दायरामा आउन सक्छ। दोस्रो उद्देश्य हो आन्तरिक बजार र उद्योगको संरक्षण। नेपाली व्यापारीहरूले लामो समयदेखि गुनासो गर्दै आएका छन् कि नेपालीहरूले भारतीय बजारबाट बढी लाभ लिए। सानो किनमेल गर्न पनि भारत नै जाँदा नेपालका सीमावर्ती बजार शून्य भए। बरु पानीट्याङ्की, जोगबनी, रक्सौल, सुनौली, रुपैडिया जस्ता भारतीय बजारहरूमा नेपालीहरूको भिड नै लाग्छ। नेपालका पसलहरूमा त धेरैजसो भन्सार तिरेरै आयात गरिएका वस्तुहरू बेच्नुपर्छ। त्यसैले मूल्यका हिसाबले भारतीय बजारसँग नेपाली व्यापारीहरूलाई प्रतिस्पर्धा गर्नै कठिन छ। भारतमा उत्पादन सस्तो छ, कर संरचना पनि फरक छ। यस्तो अवस्थामा सीमावर्ती बजारमा सजिलो पहुँचका कारण नेपाली पसलेहरूले झिङ्गा धपाएर बस्नु परिरहेको छ। त्यसैले यो नियमले स्थानीय व्यवसायलाई केही राहत भने दिन सक्छ। मान्छेहरू नेपाली बजार र पसलमा नै किनमेल गर्न बाध्य हुन सक्छन्। यसले आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउन पनि सघाउँछ। अनि यो नियम ल्याउनुको तेस्रो कारण हो अनौपचारिक व्यापार र तस्करीको नियन्त्रण हो। अहिले पनि सीमावर्ती बजारबाट साना झोलाको माध्यमबाट ठुला कारोबारहरू हुन्छन्। भन्सार छल्न भारतबाट भरियाहरू नै लगाएर दिनभर साना झोला र पोकामा सामान ओसार्न लगाउने व्यापारीहरू धेरै छन्। यसमा नेपाली र भारतीय व्यापारीहरू संलग्न छन्। यिनीहरू ठुला व्यापारी हुन्। भन्नलाई त व्यक्तिगत प्रयोगको नाममा वस्तु ल्याउने भनिन्छ, तर प्रयोजन भने व्यापारिक हुन्छ। अहिलेको कडाइले यस्तो अभ्यास नियन्त्रण गर्न सघाउ पुर्याउन सक्छ। यसरी सरकारले चालेका कदमले तीनवटा फाइदाहरू हुने भयो। राजस्व असुली बढ्ने भयो, नेपालतर्फको बजारमा व्यापार बढ्ने भयो अनि तस्करी नियन्त्रण पनि हुने भयो। अब कुरा गरौँ नेपाली जनतामा पर्ने प्रत्यक्ष असरबारे। यो नीतिले फाइदा मात्रै भने गर्दैन, यसले धेरै जनताको दैनिक जीवनमा असर पार्छ। तराई मधेसका हजारौं मानिसका लागि भारतको बजार लाइफलाइन हो। भारतीय बजार जान रोक्नु भनेको दैनिक जीवनको हिस्सा टुटाइदिनु हो। किनकि सीमावर्ती क्षेत्रका कतिपय बासिन्दाका लागि नेपाली बजारभन्दा भारतीय बजार नै नजिक र सहज छ। बिहान भारत गएर पाउरोटी किन्ने, सस्तो औषधि ल्याउने र लत्ता कपडा किन्नेहरूले अब नेपालको बजारमा महँगोमै किन्नुपर्छ। अनि कतिका लागि त लामो यात्रा गरेर नेपालका बजारहरूमा पुग्न पनि कठिन छ। फेरि व्यवहारिक पक्षहरू पनि छन्। भारतीय र नेपाली बीच सदियौंदेखि वैवाहिक तथा पारिवारिक नाता सम्बन्ध छ। अब कोसेली ल्याउनेहरूले समेत भन्सार तिर्नुपर्ने कुरा व्यवहारिक हुँदै हुँदैन। फेरि 100 रुपैयाँमा के आउँछ? एउटा स्वादिलो बिस्कुट पनि 100 रुपैयाँमा किन्न पाइँदैन अहिले। त्यसैले 100 रुपैयाँको यो सीमा नै व्यवहारिक छैन। नेपाल भारत सीमामा परिवार, संस्कृति, बजार सबै जोडिएको छ। यो कडाइले त्यो सहज सम्बन्धमा दूरी ल्याउन सक्छ। सरकारले बुझ्नै पर्छ, तराई मधेसका धेरै जनताका लागि सीमा केवल नक्साको रेखा हो। यहाँ दुवैतिर ऐँचो पैँचो समेत चलिरहेको छ। भारतीय बजारमा निर्भर मान्छेले अर्थशास्त्र बुझ्दैन, अर्थतन्त्र जान्दैन, नीति विश्लेषण पनि गर्दैन। ऊ नियमसँग लड्न पनि सक्दैन, अथोरिटीहरूसँग लडेर बस्ने उसँग ताकत पनि हुँदैन। उसलाई बस चाहिएको सस्तो दाल, तेल, मरमसला, चिनी र भाँडाकुँडा अनि कपडा हो। सरकारको यो नियमले धेरैको जीवनयापन खर्च बढ्ने जोखिम छ। भारतीय बजार सस्तो भएकै कारण धेरै परिवारको खर्च व्यवस्थापन सम्भव भइरहेको थियो। अब भन्सार जोडिँदा सस्तो विकल्प बाँकी नै रहने भएन। मान्छेहरू महँगीको मारमा पर्ने भइहाले। अनि अर्को समस्या भनेको 100 रुपैयाँभन्दा बढीको सामान छुट्याउने कसरी? धेरैसँग सामान किनेको बिल नै हुँदैन। भन्सारले अनुमानमा निर्णय गर्छ। यसले विवाद बढाउँछ, मनपरी निर्णयको जोखिम पनि बढाउँछ। कडाइसँगै जाँच प्रक्रियाले लामो लाइन बस्नै पर्छ। बोर्डर पार गर्न नै धेरै समय लाग्दा अरू यात्रुलाई पनि झन्झट थपिन्छ। कडा नियमले घुसको चलन झन बढ्न सक्छ। यो कुराले सरकारप्रति असन्तुष्टि बढाएकै छ।
यो वर्ष रासोपालाई तराई मधेसले सबैभन्दा बढी विश्वास गरेर मत दिएको थियो। पुराना दलहरूले आश्वासन मात्रै बाँडेको र आफ्नो जीवन बदल्न काम नगरेको गुनासो सबैको थियो। रासोपाले जनताको कुरा सुन्ने र समस्या सुल्झाउने आश्वासन दिएर चुनाव जितेको हो। तर सुरुमै नाकामा कडाइ गर्दा धेरै जनताको घाँटी थिचिन पुगेको छ। यही कारण अहिले तराई मधेसका नेतादेखि सर्वसाधारणसम्मले सरकारलाई सीमामा गरिएको कडाइ हटाउन माग गरिरहेका छन्। यसको विरोधमा धरना र आन्दोलन समेत सुरु भइसकेको छ। त्यसैले सरकारलाई यो नियम दीर्घकालसम्म लागू गर्न सहज भने छैन। अब कुरा गरौँ यो नियम लागू गर्न पर्ने व्यावहारिक चुनौतीको। अहिले सीमामा प्रहरी, सशस्त्र प्रहरी बल र भन्सार कार्यालयहरूले कडी कडाउ गरेका छन्। तर नेपालमा प्राय कुनै कुरामा नियम कडा भयो भने त्यसबाट अनुचित लाभ लिने प्रवृत्ति बढी नै छ। अब सीमा नाकामा कडाइ जारी रह्यो भने नाकामा खटिने प्रहरी र कर्मचारीहरू यसकै आडमा कमाउ धन्दामा लाग्ने जोखिम छ। सर्वसाधारणमाथि कडाइ गरेको देखाएर सेटिङमा ठुला तस्करीको सामान छाड्ने क्रम बढ्न पनि सक्छ। अहिले पनि सीमामा गरिएको कडाइले सर्वसाधारण गरिब जनता नै बढी मारमा परेका हुन्। तस्करहरूका लागि त अहिले पनि संरक्षणको अभाव नै छैन। उनीहरू प्रहरी प्रशासन मिलाएरै भारतबाट भन्सार छलेर तस्करीको सामान ल्याइरहेकै छन्। कडाइ नै गर्ने हो भने सबैभन्दा पहिला यस्तो सेटिङको जालो भत्काउनुपर्छ। भरिया बनेर दैनिक रूपमा व्यापारिक सामान ल्याउनेहरूलाई प्रहरी र भन्सार प्रशासनको संरक्षण छ। यस्ता सामान र तस्करी गराउनेहरूसँग राज्य प्रशासन मिलेको कुरा ओपन सेक्रेट हो। त्यसैले नीति राम्रो भए पनि कार्यान्वयन नै सबैभन्दा ठुलो अग्नि परीक्षा हो। यदि तस्करी नरोकिने तर जनताले बोर्डरमा शास्ति पाइरहने भयो भने त्यसले सरकारप्रति मान्छेको विश्वास टुट्नेछ, असन्तुष्टि पनि बढ्ने नै छ। अनि अर्को कुरा, अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा भारतबाटै पनि विभिन्न सामान भन्सार नतिरी ल्याउन छुट छ। यो सरकारले व्यवहारिक बन्न दिएको छुट सुविधा हो। तर स्थलमार्ग भएर दैनिक गुजारा चलाउन भात भान्साको सामान ल्याउँदा पनि भन्सार तिर्नै पर्ने नियमले असमानतालाई झल्काउँछ। नियम गरिबहरूका लागि मात्र हो भन्ने दर्शाउँछ पनि। निष्कर्षमा भन्दा यो व्यवस्थाले सरकारलाई केही आर्थिक लाभ हुन सक्छ। नेपाली व्यापारीलाई पनि फाइदा नै छ, अर्थतन्त्रलाई पनि यसले राम्रै गर्छ। तर भारतीय बजारमा निर्भर उपभोक्तालाई भने यसको मार परिसकेको छ। यो नीति पूर्णतः गलत पनि होइन, पूर्ण रूपमा सही पनि होइन। अब यसमा सरकारले सन्तुलन कायम गर्न व्यावहारिक पक्षहरूलाई नै मिलाउनुपर्छ। राज्यले राजस्व पनि पाउने र जनतालाई सहज पनि हुने गरी बाटो लिनु सबैभन्दा उपयुक्त छ। सबैभन्दा पहिला त 100 रुपैँयाको सीमालाई बढाएर व्यावहारिक सीमा तोक्नुपर्छ, किनभने 100 रुपैँयाको सामान किन्न कोही पनि भारत जाँदैन। अहिले 100 रुपैँयाको सीमा लगाउनु भनेको भारतमा सामान किन्न नै नजाऊ भनेको हो। यो त कुनै पनि दृष्टिकोणबाट सही हुनै सक्दैन। तर जति पनि किनेर ल्याउन दिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि मत होइन। साना किनमेलमा सरकारले व्यावहारिक सीमा दिनुपर्छ। 100 रुपैँयाको सीमा केही हजारसम्म बढाएर त्यसको कार्यान्वयन पारदर्शी ढङ्गले गर्नुपर्छ। नाकामा कसैप्रति असमान व्यवहार हुनु हुँदैन। तस्करहरूलाई रेड कार्पेट बिछ्याएर जनताको बाटोमा फलामे बार लगाइयो भने अन्तत त्यसले असन्तुष्टि जन्माउँछ, भ्रष्टाचार बढाउँछ, सरकारले लिएको उद्देश्य पनि प्राप्ति हुँदैन। जनताको समस्या बुझेर सुधारको कदम चाल्नु सबैभन्दा बढी बुद्धिमत्तापूर्ण हुन्छ। सायद प्रधानमन्त्री बालेन, अर्थमन्त्री स्वर्णिमहरूलाई यो कुरा पक्कै थाहा छ कि जनताको पीडा कम गर्न बनेको सरकारले शास्ति थप्नु हुँदैन। आँप पनि झर्ने र लट्ठी पनि नभाँचिने जुक्ति निकाल्नुपर्छ। तपाईँको विचारमा भारतीय सीमामा सरकारले गरिरहेको कडाइ ठिक छ कि अव्यवहारिक? 100 रुपैँयाको सामान किन्न मात्र छुट हुनुपर्छ कि यसको सीमा बढाउनुपर्छ? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।